नमस्कार अनि दर्शक, यतिखेर मौसम चिसोको छ, देशको राजनीति तातेको छ। तपाईँहरू सबैलाई थाहा छ, नेपाल कम्युनिस्ट पार्टी विभाजित भइसकेपछि सबैको ध्यान देशको राजनीतितिर केन्द्रित भएको छ। अब के होला, देशमा निर्वाचन होला कि संसद पुनर्स्थापना होला? आजको कार्यक्रममा हामी राजनीतिक विषयवस्तुमा गहिरोमा गएर समीक्षा गर्दैनौँ। हामीसँग धेरै विषयवस्तु छ। आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी देशको राजनीतिको बारेमा, मूलनीतिको बारेमा प्रत्येक दिन बहस गर्छौँ। आज पनि प्रचण्ड माधव कुमार नेपाल समूहले स्पष्ट रूपमा भनेको छ, अहिलेको अवस्थामा निर्वाचन हुनै सक्दैन, संसद पुनर्स्थापना हुनुपर्छ भनेर आज पत्रकारहरूसँग, नेपालका मिडिया सञ्चालकहरूसँगको अन्तर्क्रियामा प्रचण्ड र माधव कुमार नेपालले स्पष्ट रूपमा भन्नुभएको छ र उहाँहरूले अहिलेको अवस्थामा संसद पुनर्स्थापनाको पक्षमा लाग्न पनि मिडियाहरूलाई आग्रह गर्नुभएको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घोष गरिसक्नु भएको छ निर्वाचनको विकल्प छैन भनेर। साँच्चीकै निर्वाचन होला त? आजको कार्यक्रममा हामी यसबारेमा गहिरोमा गएर समीक्षा गर्दैनौँ। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले पनि आज देशभरि विरोध प्रदर्शन गरेको छ प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटनको विरुद्धमा। आज हामी त्यतातिर पनि गहिरोमा गएर समीक्षा गर्दैनौँ। आज हामी कोरोनाको खोपको बारेमा पनि चर्चा गर्दैनौँ। आज हामी यो देशको गीत र सङ्गीतको बारेमा, लोकदोहोरीको बारेमा, लोकभाकाको बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। केही समयको विश्रामपछि जनता जान्न चाहन्छन कार्यक्रम हेर्दै गर्नुहोस्। आजको जनता जान्न चाहन्छन कार्यक्रममा हाम्रो बिचमा गायक र गायिकाहरू हुनुहुन्छ। तिनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। मन्जुजी, अर्जुनजी र रविनजी, तिनैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
Thank you, नमस्ते।
हाम्रो देशमा लोक भाका र लोक संस्कृतिको पक्षमा जन्म छ अहिले,
किन नहुनु, जहिले पनि छ, हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ।
अनि लोकगीतहरू जनताले मन पराउन थाले किन भन्नुहोस् त, के कारणले मन्जुजी?
होइन, मन पराइराख्नुहुन्थ्यो। पछिल्लो समयमा मिडियाहरू धेरै भएको हिसाबले मिडियाले पनि त्यो सनसनी बनाइदिएर अझै धेरै जनमानसमा त्यो एउटा लोकप्रिय बन्दै गएको। लोकगीत सङ्गीतलाई मन नपराउनु भन्ने मान्छे त मलाई त नेपाली जस्तो लाग्दैन।
अहिलेसम्म तपाईँले लोक भाका र लोक संस्कृतिको कुरा गर्दा कतिवटा गीत गाउनुभयो, लोकगीत, दोहोरी गीत
मैले त्यस्तो सङ्ख्यात्मक हिसाबले धेरै धेरै गीत गाएको छैन, लगभग 3-4 दर्जन मात्रै
ठ्याक्कै भन्नुहोस् न तपाईँले गाएको गीतहरू। अनि लोकप्रिय गीत चाहिँ कतिवटा भयो तपाईँको?
भन्न सकिँदैन। हरेक एङ्गलबाट हरेक गीतहरू लोकप्रिय हुन्छन्।
त्यसमा एउटा गीत गाउनुहोस्, लोकप्रिय गीत गाउनुहोस्,
अब
दोहोरी गाउनुहोस्। तपाईँहरू सबैलाई तिनैजनालाई मेरो आग्रह छ।
ओके, आज अलिकति रमाइलो फरक शनिबार पनि हो।
अवश्य।
अघि हाम्रो ऋषि दाइले भने जस्तै माहौल अलिकति राजनीतिक माहौल छ देशको माहौल, तर पनि मौसम त चिसो छ, तर चिसो मौसममा सनसनीपूर्ण राजनीतिले तताइराखेको छ, गीत सङ्गीतले पनि तातिराखेका छौँ हामीहरू।
मौसम चिसोको छ नि त,
आज संजोगले मभन्दा एकदम जुनियर भाइहरूसँग यो मौका मिलेको छ, रविन भाइ अर्जुन भाइसँगै हुनुहुन्छ।
गाउनुहोस् तपाईँहरू तिनैजना
ओके ओके स्योर।
होइन, हामी त रेडी छौँ।
गाउनुहोस्। मन्जुजी
होइन, हामीलाई त यो दोहोरी भनेको कस्तो भने हजुरहरूले अघि भने जस्तै नेतालाई भाषण गर्न जस्तै हामीलाई दोहोरी गाउन चाहिँ जहाँ जति बेला पनि ल गाइदिनुहोस् भन्यो भने मजाले
सक्नुहुन्छ तपाईँ? जहिले पनि जहाँ पनि दोहोरी गाउन सक्नुहुन्छ,
जहाँ पनि। म त भन्ने गर्छु कि हामी त अन्तिम मर्ने अवस्थामा पनि ल माइक तेर्साइदियो भने चाहिँ दोहोरी चाहिँ गाउन सकिन्छ जस्तो लाग्छ।
आर्यघाटमा पुगिसकेपछि पनि
नपुग्दै हुन्छ नि अन्तिम सास फेर्दाखेरि, अन्तिम सास फेर्दै गर्दा पनि अरू केही गर्न।
कलाकारहरू अलि रमाइलै हुन्छन्।
होइन, कलाकारहरू रमाइलो गर्न पनि खप्पिस हुन्छन्। अर्जुनजी, त्यसो भए तपाईँले लोक भाका लोक संस्कृतिको कुरा गर्दा कतिवटा गीत गाउनु पऱ्यो, कुन गीत चाहिँ सुपरहिट भयो तपाईँको?
हजुर, यस्तो छ, मैले सङ्ख्यात्मक रूपमा गन्नुभन्दा पनि मैले 2 दर्जन बेसी गीत गाएको छु। र तपाईँले भन्नुभयो नि बुढा बुवा आमाहरूले त लोकगीत यसै मन पराउनुहुन्छ, हामी जस्तै भर्खरकाले पनि दोहोरी गीतलाई लाग्यो भने यो दोहोरी गीत पक्कै पनि अगाडि बढ्छ। र मैले धेरै 2 दर्जनभन्दा माथि गीत गाएको छु। आज दाईसँग दिदीसँग पनि बस्न पाइयो र तपाईँको यो कार्यक्रममा आउन पाइयो।
अब गीत सुरु गर्नुहोस् तपाईँ तिनैजनालाई मेरो आग्रह छ।
अवश्य अवश्य। घुम्दै आइयो मैसाबको घरमा, राति राति लालटिनको भरमा, हावा चिसो चिसो, हजुरलाई जाडो होला मेरो गलबन्दी लिस्यो, हजुरलाई जाडो होला मेरो गलबन्दी लिस्यो।
Thank you दाइ।
मन्जुजी, तपाईँ पनि दोहोरीमा झलाई साथ दिनुहोस् न, रबिनजीलाई, अर्जुनजीलाई।
हजुर, अब उहाँहरूको त्यो पर्सनल गीत हो होइन, दोहोरी अब सबै गीत सबैलाई आउँछ भन्ने छैन, माफ गर्नु होला। अब भाइहरूको यो नयाँ बाचा पनि हो,
हो, नयाँ गीत अहिले पछिल्लो समय चाहिँ
नयाँ गीत हो।
भर्खरै मात्रै मैले सुनेको छु, एकदमै राम्रो छ, भिडियो पनि राम्रो छ, तर अब गाउन पर्फेक्ट त्यति मलाई आउँदैन, त्यसैले गर्दा कुनै गीत गाउँछौँ हामी, दोहोरी गाउँछौँ, आउने
त्यसमा अर्को गीत गाउनुहोस् न तपाईँ, ल गाउनुहोस् न,
ल ल ठिक छ।
गाउन त।
दोहोरी गाउनुहोस्।
हामी
दिदी तिमी लाइटर म भएको चुरोट अनि
हावा
धुवाँ सरी फैलेछ कुरोता।
सरी फैलेछ कुरो त।
आहा
दिदीको गीत मलाई एकदम मनपर्ने गीत।
मैले
हे 25 वर्ष ए भइसक्यो बेभाको।
ओ my goodness.
ए कहिल्यै बुढी हुँदिनौ के भएको, थाहा पाएछन् गाउँमा, ए थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, तिमी लाइटरमा भएको चुरोट धुवासरी फैलेछ कुरो त।
स्याबास।
तिम्रो माया मतुरै सर्छ र बुढी हुन के गर्नु पर्छ र, थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, तिमी लाइटरमा भएको चुरोट धुवासरी फैलेछ कुरो त, धुवासरी फैलेछ कुरो त।
साँच्चै
राम्रो गीत गाउनु भयो मन्जुजीले।
गाउनुभयो नि,
फेरि गाउनुहोस्।
ए राम्रै हुन्थ्यो ज्वाइँ भनी हेरे त, ए छोरी पनि हुर्काइछिन् के रे त, थाहा पाएछन् गाउँमा, ए थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, तिमी लाइटरमा भएको चुरोट धुवासरी फैलेछ कुरो त।
छोरी आँट्दै हिँड्छौ किन, मेरै कान्छो बनाउला रविन,
थाहा पाएछन्
गाउँमा, थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, तिमी लाइटरमा भएको चुरोट धुवासरी फैलेछ कुरो त। कसो अर्जुन?
हो, सही कुरा गर्नु, सही कुरा।
छोरी पो ताक्दिने मेरो
यस्तै हो दाइ, दोहोरी भने त यस्तै रमाइलो भइरहन्छ।
तपाईँको छोरी पनि राम्री छ अरे नि त, त्यसो भए रविनजीले ताक्नुभयो।
त्यो त आमा हेर्नुहोस् न, म किन नराम्रो छु त फेरि?
तपाईँलाई ताक्नेहरू पनि धेरै छन् नि अहिले त।
यस्तो हो, कलाकार सेलिब्रेटी भन्ने कुराहरू मान्छेले नरुचाइकन, मन नपराइकन, माया नगरिकन कलाकार बनिँदैन। माया कस्तो प्रकारको भन्ने कुरा हो, त्यो हिसाबले अब इन the sense अब कसैले त्यो मतलबले पनि माया गर्नुहुन्छ, त्योसँग हाम्रो कुनै म्याटर हुँदैन, त्यसले कुनै औचित्य राख्दैन।
तर तपाईँको विवाह हुँदैछ, हल्ला चल्यो व्यापारी बजारमा, जताततै चर्चा सुरु भयो।
माफ गर्नु होला, मेरो होइन होला सायद,
राजनीति बजारमा पनि चर्चा सुरु भएको छ मन्जु पौडेललाई।
अन्जु पन्तको हजुर मेरो होइन, तपाईँ कन्फ्युज हुनुहुन्छ।
होइन, तपाईँको पनि हो, मैले पाएको सूचना। मन्जुजी विवाह गर्दै हुनुहुन्छ अरे, सही हो कि होइन?
ल न, कहाँबाट मलाई थाहा छैन, तपाईँ कहाँबाट पाउनु? प्लिज please let me know.
जनता जान्न चाहन्छन्, बताउनु।
अह हुँदै होइन, भन्नुहोस् न तपाईँले बरु कहाँबाट थाहा पाउनुभयो? जनता जान्न चाहन्छन्, म पनि जान्न चाहन्छु।
मलाई धेरै सूचना आएको छ मन्जु।
कसरी आयो सूचना? खै मलाई त थाहा छैन। रविन सुन्यो कतै? अर्जुन?
खै निम्तो आएन।
अब खै ऋषि दाईलाई कताबाट को कोले भन्छ मलाई थाहै छैन।
त्यसो पहिला बिहा तपाईँको हुन्छ कि छोरीको हुन्छ? अब जनता
आमा
होइन यस्तो दाइ, अब हामी दुईजना कुमार छौँ, हामीलाई सोध्नु न बरु हाम्रो बिहा कहिले हुन्छ भनेर दिदीको बिचरा।
सही हो, सही हो।
अब
त्यसो रविनजी, तपाईँ चाहिँ मन्जुजीको छोरीलाई किन ताक्नुहुन्छ त, के कारणले भन्नुहोस् न?
मैले गीतमा ताकेको दाइ, हाम्रो गीतमा चाहिँ के हुन्छ भने अब आफूभन्दा दिदीहरूसँग गाउन पऱ्यो भने अलिकति रेस्पेक्ट गरेर माया लाउने कुरा त हुँदैन, त्यही भएर छोरी हुर्केको छ तैपनि छोरी मेसो मिलाएको अलिकति, त्यो चाहिँ हाम्रो परम्परा हो।
मेसो मिलाएको।
अर्जुनजी, तपाईँ पनि अविवाहित, एकदम राम्रो केटी खोजिरहनु भएको छ।
हजुर भन्नुहोस्। एकदम सबैले राम्रै खोज्छन्।
तपाईँको चोइस चाहिँ गायिका कि नायिका?
फ्याट्ट मिलेर चाहिँ यसो हेर्दाखेरि म तपाईँको फ्यान, तपाईँको नि फलो गर्छु, त्यस्तै त्यस्तै राम्रै चाहिन्छ मलाई नि।
भनेपछि दाइबाट प्रभावित हो हामी।
प्रभावित
त्यसो एउटा गीत गाउनु।
म एउटा मेरो मैले आफूले गाएको गीत है, सधैँ मान्छेको प्रेम मात्र हुन्छ भन्ने होइन त, प्रेम छुट्छ भने दाइको पनि धेरै छुट्यो होला लाइफमा प्रेमहरू होइन,
अहिलेसम्म मैले कसैलाई प्रेमै गरिनँ।
भाउजूलाई त गर्नुभयो नि त,
त्यो त विवाह त माघी विवाह हो।
मागेको थियो।
तर ऋषि दाई त्यसो नभन्नुहोस्, तपाईँको प्रेम बिना यहाँसम्म कसरी आउनुहुन्छ?
हो त,
हामी तपाईँलाई यति प्रेम गर्छौँ, हामीलाई गर्नु हुँदैन?
हो त।
म गर्छु सबैलाई।
फेरि
अनि
ल मायामा यो प्रेमिकालाई गुमाउनु पर्दाको पीडा आफूले गाएको गीतमा सुनाउँछु।
संसार यो माया जालवाला संसार।
तिमीलाई पाइन पाएको छु रुन त गुमाउनु नि, माया हो हुन त हातमा घडी छ, छोडेर जाने माया बढी, छोडेर जाने माया बढी छ।
आहा, हातमा ए माया
Thank you दाइ।
अब एउटा अर्को गीत गाउनुहोस् मन्जुजी, जुन गीतले आजको माहौललाई तताओस्।
छुटे के भन्छ।
अब यो गीत त गाइराखेको छ आज स्याटरडे पनि हो, शनिबार होइन, सबैजना घर बसेर प्राइम टिभी टेलिभिजनमा स्पेसली हरेक कार्यक्रमहरू, त्यो पनि ऋषि दाईको सोमा चाहिँ मलाई अचम्म लाग्छ, एउटै मान्छेले राजनीतिक क्षेत्रलाई पनि समेटेको छ, गीत सङ्गीतलाई पनि समेटेको छ, धर्मलाई पनि समेटेको, त्यही भएर पनि होला सायद जनताले भेराइटी खोज्छ भनेर ऋषि धमलाले यो सम्पूर्ण कार्यक्रमहरूलाई एकै ठाउँबाट प्रस्तुत गर्ने गर्नुहुन्छ। त्यसमा चाहिँ यो मानेमा हामीलाई पनि एकदमै भागी लकी साबित लाग्छ आफूलाई होइन। यो कार्यक्रममा आएर म त पटक पटक आउने गर्छु, अहिले त कता कता मेरो आफ्नै कार्यक्रम जस्तो लाग्न थालिसक्यो मलाई।
त्यसो फेरि अर्को एउटा गीत गाउनुहोस् तपाईँ, एकदम राम्रो गीत गाउनुहोस्।
गीत भन्ने बित्तिकै त्यसरी गाइहाल्न अब कति कुराहरू पनि सोच्नुपर्ने हुन्छ होइन, बोले जस्तो गाउन त्यति सजिलो पनि छैन। अब कति कुराहरूले भर्खरै ऋषि धमलाको बारेमा, प्राइम टेलिभिजनको बारेमा गीत गाउनलाई दोहोरीमा नसकिने त होइन, त्यो खालको माहौल बन्नुपर्छ।
माहौल बनाउनुहोस् आज।
अब रविन अब कसरी गाउने त?
पक्कै पनि हामीले एकदमै दिदीले बयान गरिसक्नुभयो होइन, जति धेरै खर्च गरे नि ऋषि दाईको लागि कमै हुन्छ।
हो, त्यो त हो।
राजनीतिदेखि प्रेम रोमान्स हरेक कुरामा दाईको एउटा
ऋषि दाईले मजाले हान्छन्, जनताले के जान्न चाहन्छन्,
बनकिचरी
ए बनकिचरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरभर जमायो, ए मेरो मायाले अन्तै घरभर जमायो। होइन त दाइ, मजाले हान्नुहुन्छ नि जनताले जे चाहन्न त्यही भएर
जनता जान्न चाहन्छन् जनताको एजेन्डामा बहस गर्ने हो प्रत्येक।
त्यही भएर ऋषि दाइले मजाले हान्छन्, जनताले जे चाहन्न चाहन्छन्, बनकिचरी यस्तै जे जान्न चाहन्छन्,
जे चाहन्न चाहन्छन्, जे जान्न चाहन्छन्।
मन्जुजी गीत गाउनुहोस् न त, अब त्यसलाई फर्काउनुहोस्,
कमन दोहोरी गाउनुहोस् न।
हुन्छ, कुनै हामी पुरानो भाका,
किनभने अहिलेको भाकाहरू अब
पानको पातमा
अहिले गाएको भाका चाहिँ मै आफै बनाएको भाका, आफूले गाएको गीत।
राम्रो छ
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे इन्टरभ्यूमा हामीलाई डाकेका छन्,
हामीलाई डाकेका छन्,
ऋषि दाईले मन्जुलाई ताकेका छन्,
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे तिमीले कुरा गर्छौ र के को, गर्छौ र के को, दाइलाई चिन्ता सर्वस्व यही देशको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। गर्छौ र के को, गर्छौ र के को, दाइलाई चिन्ता जहिले नि यही देशको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
मन्जुजी, हामीले लोक भाकाको बारेमा, लोकगीतको बारेमा, लोक संस्कृतिको बारेमा धेरै बहस गऱ्यौँ।
गऱ्यौँ।
हामीले अहिलेको अवस्थामा चाहिँ देशको राजनीति विषयवस्तुमा पनि तपाईँले गीत गाउनु भएको छ, सबै कलाकारहरू हामी सबै
गाएको छु, तर मलाई एक्ज्याक्ट अहिले चाहिँ त्यति याद छैन। कति गीतहरू चाहिँ अब छ,
गाउनुहोस् त। राजनीति माहौल तातेको छ देशमा, द्वन्द्व छ, विवाद छ, हेर्नुहोस्।
त्यस्तो हामीले अब कस्तो हुँदो रहेछ, हामी हेर्छौँ, फलो गर्छौँ होइन, कति कुराहरू चिन्तनशील छौँ, तर त्यसरी अब राजनीतिमै गएर त्यो गीत गाएर नै आह्वानहरू त्यति चाहिँ गरिएको छैन।
रविनजी, राजनीतिक गीत गाउनु भएको छ अहिलेसम्म तपाईँले?
मैले राजनीति सम्बन्धी चाहिँ छैन, तर सामाजिक गीतहरू गाएको छु।
सामाजिक उत्तरदायित्व र जिम्मेवारी हामी सबैको छ नि त।
सामाजिक मैले देशमा घटेको एउटा बलात्कारको घटनाको विषयमा गीत गाएको होइन।
त्यो गीत गाउनुहोस् आज देशमा पछिल्लो समय बलात्कारको घटना पनि बढिरहेको
छ।
हे आज भोलि हाम्रो देशमा के के हुन लागेको छ, दिनै पछि बलात्कारको घटना भएको छ, रावणले नि सीताजीलाई लगेको थियो हरेर, राखेको थियो लङ्काभित्र सम्मान गरेर, यस्तो कुरा संविधानमा टाँसिदिनु पर्यो, बलात्कारीलाई फाँसी दिनु पर्यो, बलात्कारीलाई फाँसी दिनु पर्यो, ए भ्रष्टाचारीलाई फाँसी दिनु पर्यो।
हाम्रो देशमा फाँसी दिने कुरा संविधानमा लेखेको छैन। त्यसमा अब संविधान संशोधन गरेर बलात्कारीलाई फाँसी दिनुपर्छ भन्ने तपाईँहरूको मत हो मन्जुजी?
भन्नुहुन्छ तपाईँ? जनता जान्न चाहन्छन्,
होइन, एउटा कानुन त आउनु पर्यो नि, कानुन त छ कति कुराहरू होइन, तर मलाई लाग्छ अरू देशमा भन्दा धेरै कानुन हाम्रो देशमा छ होला, तर हामीले फलो गर्दैनौँ, ती कानुनलाई मानेर अगाडि बढेका छैनौँ। सम्भवतः ती कानुनहरू मानेर अगाडि जाने भने हामी पनि एकदम समृद्धि देशको नागरिक बन्न पाउँथ्यौँ। अब कुराहरू कति कुरा आउँछ, मलाई त आजकल त्यो बोलेर मात्रै केही पनि हुँदैन जस्तो लाग्छ कि यो विषयमा बोल्नै अल्छी लाग्छ साँच्चै भन्ने भने।
किन अल्छी लाग्ने? तपाईँले त बोल्नुपर्छ मन्जुजी।
होइन, तपाईँ बोलिराख्नु भएको छ, हामी गीत सङ्गीतकै बारेमा बोलिराखेका छौँ होइन, सुन्नमा सुनिराखे कति कुराहरू सुनेर बोलेर त्यसको आउटपुट
होइन, तपाईँहरू त जनताको गायक गायिका हो नि त, तिनैजना जनताको एजेन्डामा पनि हामीले छ नि बहस गर्नुपर्छ, खबरदारी गर्नुपर्छ।
त्यो चाहिँ हो। जनताको गायक गायिका हामीले पर्छ, त्यही त हामी हेरिराखेका छौँ।
अवश्य।
सम्बन्धित निकायमा सम्बन्धित मान्छेहरू हुनुहुन्छ होइन, उहाँहरूलाई हामीले त्यत्रो जिम्मा दिएका छौँ नि त, तर उहाँहरूको यो जिम्मेवार बोध, जिम्मेवार भएर अगाडि जानु, हामीले धकधकाउनु, जस्तो तपाईँले टेलिभिजनबाट पटक पटक भनिराख्नु भएको छ, झकझकाइराख्नु भएको छ, यस्तो यस्तो एउटा सम्बन्धित निकायबाट नै गइराखेको छ। हामी पनि हाम्रो क्षेत्रबाट यो गीत सङ्गीत पनि एउटा सामाजिक गीत सङ्गीत समाजको लागि, देशको लागि, राष्ट्रको लागि त हो नि।
अर्जुनजी अर्को गीत गाउनुहोस् आज, तपाईँकै गीत गाउनुहोस्।
ओके, म मेरै गीत गाउँछु र अहिले भर्खर पनि मैले पछ्यौरी लिस्यो गाइसकेँ र बनकी चरी पनि गाएँ र पछिल्लो समय सबैजनाले अलि बढी यो सामाजिक सञ्जाल यो टिकटकहरूमा अलि बढी मन पराइदिनु भएको एउटा गीत थियो, पिरती नला माया मन पोल्छ भन्ने है। रविन दाईलाई छोपेर साथ दिनको लागि अनुरोध गर्न चाहन्छु।
ओके स्योर।
पिरती नला माया एक सम्नी हो नखामाया मन पोल्छ, जिन्दगीभर यादहरू थुप्रिन्छ, एउटै भएको मुटु नि हो टुक्रिन्छ, मन पोल्छ।
आहा, मन पोल्छ
ए पिरती
राति हो नलामया कसम नि हो नखामया मन पोल्छ।
नला माया एक सम्नी हो नखामाया मन पोल्छ। यही हो दाइ, thank you. एकदम
युवतीहरूले तपाईँलाई धेरैले छ नि मन पराउनेहरू पनि होला नि जताततै, धेरैले
मन पराउनुहुन्छ।
के के भन्छन् युवतीहरूले तपाईँलाई भेट्दाखेरि?
विशेष त हाम्रो अब
रविनजी, अर्जुनजी,
सबभन्दा पहिला युवतीहरूले भन्ने चाहिँ भेट्दा के होइन, भेट्न चाहन्छु चाहिँ भन्नुहुन्छ।
एकचोटि तपाईँसँग भेट्न मन छ, अथवा धेरैले दोहोरी गाउन मन छ, सेल्फी हान्न मन छ, टिकटक बनाउन मन छ।
तपाईँहरू भर्खरकै भएर पनि कस्तो दोहोरी गीत गाउनुहुन्छ है, दोहोरीतिर लाग्नुहुन्छ है भन्नुहुन्छ।
विवाहको प्रस्ताव पनि आउँछ युवतीहरूबाट,
बिस्तारै सुरु हुँदैछ, बिस्तारै सुरु हुँदैछ।
आइरहेछ। तपाईँले अहिलेसम्म लभ गर्नु भएको छ छैन?
अफकोर्स
कतिजनाले गर्नुभयो?
अब कतिजनालाई
ठ्याक्कै भन्नुहोस् न, नढाँटिकन भन्नुहोस् आज। अर्जुनजी,
तपाईँले त झन् माया गरे छैन भन्नुहुन्छ
मैले त श्रीमती बाहेक अरूलाई माया गरेको छैन हो,
हो र? श्रीमती बनाउनसम्म पुग्नु भएन होला नि त, माया त गर्ने मान्छे त थियो होला नि त।
सही हो, सही, यो चाहिँ हो दाइ, मलाई पनि लागिरहेको थियो है।
बताउनुहोस् न, हामी पनि जान्न चाहन्छौँ।
नराटी भन्नुहोस् न, जनता जान्न चाहन्छ, हामी
नढाँटिकन भन्नुहोस् है मन्जुजी।
होइन, सबै जनता जान्न चाहन्छ भन्ने छैन, सबै जनताले
पनि जान्न चाहन्छौँ के।
तपाईँले विवाह गर्दै हुनुहुन्छ,
जान्नुपर्छ भन्ने छैन नि।
होइन, दाइको
नआँटी भन्नुहोस्।
होइन होइन, फेरि कुरा यता नल्याउनु है, म भनिदिन्छु।
विवाह पो भाउजूसँग भयो होइन, त्योभन्दा अगाडि त
अर्जुन भाइको,
होइन, मैले थाहा पाएको सूचना आज।
अर्जुनको क्वेसनको जवाफ दिनुहोस्।
अर्जुनजी
हो,
ल भन्नुहोस्, मेरो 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 एन्सर दिनु न।
भन्नुहोस्।
हो, भन्नुहोस् न पहिला,
दाइको विवाहको भाउजूसँग भयो, त्योभन्दा अगाडि त धेरै प्रेमहरू छुटे नि दाइको पनि।
होइन, मैले कसैलाई प्रेम गर्ने भ्याइनँ, समय नै भएन।
होइन, यो जनता जान्न नचाहे पनि हामी तिनजना जान्न चाहन्छौँ।
म 20 घन्टा काम गर्ने मान्छे हुँ प्रत्येक दिन,
त्यो हामीलाई थाहा छ। अनि त्यसो भए कसरी श्रीमतीलाई पनि समय कसरी दिने, एलिजाजीलाई कसरी दिनु भएको छ त?
दिनै पाएको छैन।
सिकाउनुहोस् हामीलाई।
अहिले पनि म काम गरिरहेको छु 24 घन्टा, बिहानदेखि बेलुकासम्म मिडियामै छु।
त्यो थाहा छ, यो रमाइलो प्रसङ्ग मात्रै हो।
ठिक छ, यो रमाइलो थियो।
रिसाउनु भएको छैन त भाउजू यसरी?
रिसाउनु उहाँ पनि एकदम सुझबुझ भएको युवती हुनुहुन्छ नि।
हामीले चाहिँ सिक्नुपर्छ दाइबाट।
सो हामीलाई सिकाउनुहोस्,
त्यसमा तपाईँ एउटा प्रेमको गीत गाउनुहोस्,
गाउनुहोस्।
प्रेममा छुटेको कि प्रेम बसेको, दुई थरीको गीत हुन्छ कि दाइ?
प्रेम बिछोड भएको गीत गाउनुहोस्।
प्रेम बिछोड भएको।
ओहो, वियोगान्त गीत मात्रै।
ल, हातमा एउटा घडी छ सानो, दिने मान्छे भइसक्यो बिरानो, मेरै बन्न किन सकेनौ, घडी दिए उपहार मायाले, तर समय दिन सके। दाइलाई मिल्यो, ल ठ्याक्कै मिल्यो।
दाइलाई जस्तै भयो त,
यो चाहिँ हो त।
समय दिन सक्नु भएन नि त।
कोही पूर्व प्रेमी थिए भने उसले भनेको गुनासो हो यो हजुरलाई।
साँच्चै दाइलाई त दाइ यति व्यस्त हुँदाखेरिमा त है।
अहिलेसम्म छैन,
सायद घडी पनि किनिदिएर दिनुभयो होला, बिचरा समय दिनु भएन कि।
होइन, कसैलाई दिएको छैन अहिलेसम्म।
तर सबैलाई समय दिन सक्नेमा चाहिँ ऋषि दाईबाट हामीले सिक्नुपर्छ, त्यो चाहिँ
एकदमै दिएको छैन भन्दा नि सबैलाई समय दिने मान्छे मध्ये एउटा यति पावरफुल मान्छे, अब यति एनर्जेटिक मान्छे म जहिले पनि भन्ने गर्छु, धेरै पाठहरू सिक्नुपर्छ हामी तपाईँबाट।
अर्को गीत गाउनुहोस् न त मन्जुजी, आज दोहोरी गाउनुहोस्
यसो कुरा गर्न मन लागिरहेको छ, गीत गाउनु
हो नि है।
हो नि।
तिनैजनाले संयुक्त रूपमा।
अब दोहोरी गाउनु त अघि भन्नु रबिनले भने जस्तै कस्तो अलिकति हामीभन्दा एकदम जुनियर भाइहरू होइन, अब उनीहरूले पनि सिनियर हिसाबले हेर्छ।
हो,
दोहोरी पनि दोहोरी भनेको त
होइन, आज यहाँ सिनियर र जुनियर कुरा नगरौँ न, आज
छैन छैन, त्यो त
दिदीको एउटा गीत गाउनु कुनै एल्बममै भएको टुक्का चाहिँ हामी छोप्छौँ।
गीत र सङ्गीत कुरा गरौँ।
एउटा पुरानो गीत थियो कि सायद झिलिमिली झैँ मलाई मन पर्यो तिमीलाई पर्यो नै, थाहा छ?
हुन्छ,
ल गाउँ न, गाउँ न।
यही
हामी साथ दिन्छौँ।
उमेर जानलाई सक्यो बितेर, गइसक्यो बितेर, राख मलाई मायाले जितेर, झिलिमिली झैँ झिलिमिली झैँ मलाई मन पर्यो तिमीलाई पर्यो नै, मलाई मन पर्यो तिमीलाई पर्यो नै।
लगाइसक्यो बितेर जितेर झिलिमिली झैँ झिलिमिली झैँ ए मन पर्यो तिमीलाई पर्यो नै। आहा,
मन पर्यो।
पुरानो एकदमै सुरुवातीको धेरै गीत मैले सोमा गाइसकेको छु, त्यही भएर पनि हो चुरोट लाइटर गाएँ, अब तलतल लाग्यो मलाई गाएँ। अहिले अब पछिल्लो समयमा एउटा राजु परियार र मैले गाउँदैछौँ।
त्यो गीत गाउनुहोस् आज, तपाईँ र राजु परियारको गीत जनता जान्न चाहन्छन्।
मैले चाहिँ जनता जान्न चाहन्छमा राजु दाइ र मै नै आएर गाउँला भनेको थिएँ, त्यो त केही छैन।
होइन, फेरि पनि बोलाउँला हामी मन्जुजी।
अहिले गाउँला एकछिन पछाडि।
होइन, गाउनुहोस् न, माहौल एकदम तताउनुहोस्।
होइन यस्तो हुन्छ नि दाइ, कस्तो भने नआएको गीत चाहिँ अलिकति सुरुमै मिडियामा गाइदिँदा अहिले चाहिँ गीतहरू चोरी हुने पनि प्रचलन आइरहेको छ अहिले होइन।
ठिक छ, म एउटा टुक्का गाउँछु। तिम्रो भइन कसैको बन्दिन अब भेट्न, आऊ कहिल्यै भन्दिन नआऊ भेट्नलाई, सम्झनु के छ र छोडी जानेलाई, कसैको बन्दिन अब भेट्न, आऊ कहिले भन्दिन नआऊ भेट्नलाई, सम्झनु
स्याबास। आहा, लाई सम्झनु के छैन।
के छ र छोडी जानेलाई, सम्झनु के छ र छोडी जानेलाई।
अब कसैलाई कहिले पनि नभेट्ने।
जहिले गर्छौ मैमाथि हमला, के छ विचार तिम्रो ए धमला, नआऊ भेट्नलाई, सम्झनु
दाइ जानी गर्नु भएको छ क्या भेट्न?
केही छैन समय नदिनेलाई।
अर्को गीत गाउनुहोस् रविनजी,
अब आफ्नै गीत गाउँछु, आफूले गाएको गीत एउटा, यो पञ्चेबाजा गीत यो छ है। पञ्चेबाजा अहिले त लगनको महिना पनि हो, अहिले लगन नभएर मात्रै हो होइन। म पनि अविवाहित नै हुँ, यो कार्यक्रम मार्फत नै एउटा आह्वान पनि गर्न चाहन्छु
आह्वान पनि है क्या,
आह्वान पनि गर्नुहोस् युवतीहरूलाई, अब म बिहा गर्न तयार भएर बसेको छु भन्नुहोस्
होइन।
फर्म खुला छ ऋषि
वैशाख महिनामा।
ओके, हुन्छ हुन्छ, आह्वान छ, दरखास्त आह्वान छ होइन।
फर्म खुला छ कि क्या?
दरखास्त आह्वान भयो होइन आजबाट।
हे ओके, हे चिनिराख यी मान्छे के रहेछन्, मेरो लागि ज्यान फाल्ने धेरै छन्, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाको गुण, ए बिर्स्यौ कि मायाले मैले लाको गुण।
अर्को गीत गाउनुहोस् अर्जुनजी।
ओके। गुन्द्रे बुन्ने सुथरी तानैले, ए किन कुरा बुझ्दिनौ सानैले, ए नगर पिर माया, ए भन्छौ अरे बिर्सियो मलाई, के बिर्सन्थे तिमीलाई निर्माया, के बिर्सन्थे तिमीलाई निर्माया।
नगर पिर माया माया, आहा, के बिर्सन्थे तिमीलाई पिर माया। मलाई
तपाईँहरूको पछिल्लो दोहोरीले मार्केट लियो होइन, बजार ततायो,
हो एकदम।
एकदमै।
त्यो चाहिँ गाउनुहोस् अलिकति दुवैजनाले।
हे हाँसी हाँसी बोलिदिए भो त नि, कति साह्रै लजाइस्या हो त नि, हावा चिसो चिसो हजुरलाई जाडो भोला मेरो गलबन्दी लिस्यो, हजुरलाई जाडो भोला ए दाजु गलबन्दी लिस्यो।
हाँसी बोल्दिए भोतनी कति साह्रै लजाइ हजुरलाई जाडो होला मेरो गलबन्दी, हजुरलाई जाडो होला मेरो गलबन्दी।
यो चाहिँ धेरै मन पराइदिनु भयो। करोड क्लब एक महिनामै 1 करोड क्लब पुग्यो र सम्पूर्ण टिमलाई हामी सम्झिन चाहन्छौँ यहाँबाट, हाम्रो
धेरैजना पुगेको गीत हो।
दुर्गा रायमाझीको पनि भूमिका छ यो गीत ल्याउनको लागि।
समीक्षा बहिनीलाई।
होइन, दुर्गा रामेश दाईको ठुलो योगदान छ लोकदोहोरीमा, यो गीत मात्र होइन सबै कुरामा।
हामी जस्तो युवालाई चाहिँ ल है बाबु हामी छौँ भनेर पछाडि हात राखिदिनु पनि धेरै ठुलो कुरा हो।
उहाँको एकदम उहाँलाई पनि सम्झिन चाहन्छु यति बेला।
मन्जुजी, हाम्रो देशमा लोक भाकाले छ नि जनतालाई एकदम साथमा लिएर गयो होइन, जनस्तरमा यसको पपुलारिटी बढ्यो।
हजुर, बढ्यो भन्दा पनि बढिराखेको छ, पहिले पनि थिएन र मलाई त्यस्तो लाग्दैन।
होइन, पहिला थिएन क्या, अहिले त हरेक तर तबकामा लोकदोहोरी र लोक भाकाको प्रभाव बढ्यो नि त।
यस्तो हो, अहिले हुनुको कारण मैले अघि पनि भनिसकेँ, अहिले अब मान्छेको हात हातमा मिडिया छ होइन, संसार हाम्रो हातमा छ। अब त्यसले गर्दा पनि मिडियाको पनि यो पहुँच हो, मिडियाको पहुँच अब हरेक जनमानसमा पुगिसक्यो। त्यति बेला त एउटा रेडियो नेपालबाट मात्रै गीत बज्थ्यो, नेपाल टेलिभिजन मात्रै एउटा आधिकारिक मिडियाको रूपमा त्यसरी थियो होइन। त्यसले गर्दा पनि अलिकति सम्बन्धित जनजनमा श्रोताहरू दर्शकहरूमा चाहिँ कमै गीतहरू पुग्थे। अहिले त अब युट्युब खोल्यो, जहाँ बसे पनि के अरे गीत सुन्न पाइन्छ, त्यसले गर्दा पनि लोकप्रिय बनेको हो जस्तो लाग्छ।
तर विकृति छ, विसङ्गति छ नि मन्जुजी जताततै।
कुन क्षेत्रमा छैन? राजनीतिमा छैन,
हो त।
तर लोक भाकामा लोक संस्कृतिमा बढी छ नि त, दोहोरीमा बढी छ नि त जताततै।
मिडियामा छैन, मिडियामा छैन, राजनीतिमा छैन।
कहाँ छ मिडियामा भन्नुहोस् न तपाईँ?
किन छैन? मिडियामा किन छैन? मिडियामा छैन, एकदमै विशुद्ध छ मिडिया। तपाईँलाई त्यस्तो लाग्छ?
विशुद्ध छ, व्यावसायिक छ नेपाली मिडिया।
मलाई लाग्दैन त्यस्तो।
होइन, सबै कुरामा
हरेक कुराको नेगेटिभ पोजिटिभ पक्षहरू हुन्छ।
तर लोक भाकामा लोक संस्कृतिमा बढी नेगेटिभ कुरा छ नि त, मलाई बताउनुहोस् न।
तपाईँलाई एउटा नेपाली मिडियामा हामी कति कति प्रेजेन्टरहरू देख्छौँ होइन, अब कति प्रेजेन्टरहरू हुनुहुन्छ, त्यसरी भन्न खोजेको होइन, ब्लेम नलाइयोस् फेरि, यहाँ भाइरलको दुनियाँ छ, जे पनि हुनसक्छ। कति चाहिँ अब जानी नजानी नबुझी नबुझी इङ्ग्लिस शब्दहरू ठोकिराख्नु भएको छ, हिन्दी शब्दहरू बोलिराख्नु भएको छ, नेपाली संस्कृतिको कुरा गर्नुहुन्छ होइन। ती हिसाबलेहरू पनि त मिडियाको नर्म्स के हो, म कुन क्राइटेरियामा रहेर बोल्नुपर्छ, ती पनि त विकृति होइनन् र। कसो रविन, मैले गलत त बोलेन?
एकदमै सबैको ठाउँमा दाइ चन्द्रमामा पनि दाग हुन्छ।
अनि त्यो गल्ती भनेर त्यस्तो मलाई लाग्छ विकृति भयङ्करै विकृति होइन।
होइन, तर हजुरले भने जस्तो त्यति धेरै विकृति छ जस्तो मलाई लाग्दैन हाम्रो गीत सङ्गीतमा। केही व्यथितिहरू केही हामी हुन्छ नि अलिकति भित्र सबैतिर हुन्छ।
होइन, सबैभन्दा बढी झगडा कलाकारहरूले गर्छन् नि हाम्रो देशमा, द्वन्द्व हुन्छ नि।
त्यो दोहोरीमा हो दाइ, दाइले बुझ्नु भएन, दोहोरीमा हो क्या। कहिलेकाहीँ हामी यस्तो झगडा गर्छौँ नि दिदी भाइ, दिदी के हो तिम्रो पारा भने चाहिँ दिदीले त कहाँ गएको थिइस् भनेर गाली गर्छ। हामी दोहोरी हो, त्यसपछि मिलेर सँगै जान्छौँ फेरि।
यस्तो हो, दोहोरीमा मात्रै भन्नु भएन होला, त्यस्तो झगडा त हुँदैन, जहाँ झगडा त्यहाँ माया त हुन्छ नि फेरि।
माया र झगडामा त फरक छ नि त फेरि।
होइन होइन, त्यो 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 खालको झगडा होइन, साङ्गीतिक झगडा हो, त्यसरी बुझ्नुहोस् न।
हामी मायालाई गीतबाट व्याख्या गर्ने मान्छेहरू हौँ दोहोरीमा।
त्यसमा तपाईँहरू आज झगडालाई चाहिँ मायामा परिवर्तन गर्नुहोस् त गीतबाट। ल,
हे तिनजनामा को होला तगडा, को होला तगडा, गीतैबाट गरौँ त झगडा, गोर्खा मनका मना, झ्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
झगडा गोर्खा मनका मना, हे किन यस्तो बोल्या हौ थाहा छैन, बोल्या हौ थाहा छैन, झगडा गर्ने मुडमा म छैन, गोर्खा मनका मना, झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
ए राजी भा छौँ मायामा पर्नलाई, मायामै पर्नलाई, नेता हो र झगडा गर्नलाई, गोर्खा मनका मना, ए झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे दुःख गर्छौँ आफ्नो पेट कस्या छौँ, दुःखैले के आफ्नो पेट कस्या छौँ, कलाकार त मिलेरै बस्या छौँ, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
त्यसो भए नेताहरूले जस्तो झगडा तपाईँहरू कहिले पनि गर्नुहुन्न, कलाकारहरूको बिचमा झगडा हुँदैन, द्वन्द्व छैन,
त्यो विषय नै आउँदैन त्यो झगडा गर्नुपर्ने।
हाम्रो देशमा त जहिले पनि झगडै झगडा छ नि, हेर्नुहोस् त नेताहरू।
राजनीति अब त्यही त होला नि खै।
तपाईँ राजनीति नआउने मन्जुजी?
राजनीतिमा त आइ त राखेको छ हामीले क्षेत्रबाट, यो पनि काइन्ड अफ राजनीति नै हो कि, समाजकै लागि गरेको काम हो, देशकै लागि गरेको काम हो।
तर तपाईँ नेपाली कङ्ग्रेसको राजनीतिमा जाने हल्ला छ, बाहिर चर्चा छ नि त।
हल्लै हल्लाको विश्वास किन गर्ने ऋषि तपाईँलाई?
होइन, वास्तविकता बताउनुहोस् न।
पर ऋषि मन्जुकै भर, मन्जुकै भर, हल्ला पछि केही कुरा नगर, गोर्खा मनका मना,
झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
सक्छु मैले मेरै नाम लेखाउन, मेरै नाम लेखाउन, आधिकारिक प्रमाण देखाउन, गोर्खा मनका
देखाउन गोर्खा मनकामना।
त्यसो भए तपाईँले आजको दिनमा गीत गाएर जसरी हँसाइरहनु भएको छ नि जनतालाई छ नि, जनताले चाहिँ अहिलेको अवस्थामा छ नि नेताहरूलाई जसरी कटाक्ष गरेका छन्, आरोप प्रत्यारोप गरेका छन् र नेताहरूप्रति जनताको वितृष्णा छ नि, त्यसमा तपाईँको भनाइ चाहिँ के छ?
मना। हजुर हजुर हजुर। अब राजनीतिक खिचातानी, राजनीतिक खिचातानी, अब यो राजनीतिक कुरालाई त नल्याउँ होइन, त्यही हो राजनीतिक खिचातानी एकालको कुर्सी मोह भयो, पावर सो भयो यहाँ एक आपसमा, त्यसले गर्दा त्यस्तो भएको।
हामी कहाँ चुक्यौँ?
यहाँ देशको जनताको लागि होइन कि मेरो लागि मात्रै काम गर्ने नेताहरू धेरै हुनुभयो जस्तो लाग्छ मलाई चाहिँ है, किनभने यसले गर्दा नै यो खालको वितृष्णा आएको हो।
एकदमै।
अभियसली मैले अघि तपाईँलाई भने नि यी कुराहरूसँग अगाडि बढ्न मन लाग्दैन, यो पनि एक खालको वितृष्णा हो हामीलाई। हामीलाई पनि त त्यो खालको माहौल चाहन्छौँ, देश एउटा समृद्धि होस्, शान्ति रहोस् होइन, हामीले भनेका हामी नेताहरूले हामीले सोचेका कामहरू गरिदिउन्, हरेक ठाउँमा सिस्टमेटिक बनोस् होइन, हरेक ठाउँ जाँदाखेरि काम गर्न सहज बनोस्। कति अप्ठ्यारो छ, कति गाह्रो छ, त्यो भनिरहँदा फेरि हामी पछाडि हट्ने पनि होइन, आफ्नो काम आफ्नो कर्म हामीले गरिराखेका छौँ। तर हामी विनम्र आग्रह गर्दछौँ, अब त अति भयो, अति भयो, अति एकदम
अति भयो होइन? नेताहरूले सोच्नै पर्छ, नेताहरू सच्चिनै पर्छ।
एकदमै। अब चाहिँ सेफ ल्यान्डिङ गर्नै पर्छ देशको लागि यहाँहरूले।
त्यसमा एउटा गीत गाउनुहोस्, नेताहरूलाई आज सुझाव दिनुहोस् तपाईँहरूले, ल शीर्ष नेताहरूलाई, केपी शर्मा ओलीलाई, प्रचण्डलाई, शेरबहादुर देउवालाई। रविनजी
हे नियत खराब नेताको छ क्या हो, नेताको छ क्या हो, देश लुट्न नि खै कति सक्या हो, गोर्खा
त्यही त भने।
सही हो।
मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
भने नि छैन जमाना।
हे कहिले हो त जनतालाई सघाउने, जनतालाई सघाउने, कतिसम्म लुटेर अघाउने, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
सही हो।
हे जति देश लुटे नि छुट छ, लुटे नि छुट छ, ए नेताको त मुख देख्दै रिस उठ्छ। यथार्थ है फेरि।
सही हो।
बताउनुहोस्, गाउनुहोस् जनतालाई आज।
होइन, हामी त हुन त अलिक हामीले चासो राख्छौँ अलिकति देशको विषयमा।
रविनजी, अर्जुनजी, किनभने चार पाँचवटा नेताहरूको कुरा गरिरहेको छु मैले, हाम्रो देशका छ नि शक्तिशाली नेताहरूको।
हे मैले कुरा सुन्नुहोस्, मैले कुरा जान्दिन अरू, जान्दिन अरू, देश चलाउन युवालाई देऊ
देउबरू सही हो।
बरु गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना,
बरु, गोर्खा मनकामना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
त्यसमा प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्ड, माधव कुमार नेपाल, शेरबहादुर देउवाले युवा पुस्तालाई दिनु पर्यो होइन?
हे धेरै धेरै
अब
युवा पुस्तालाई दिनु पर्यो।
धेरै दुख्यो जनताको मनको घाउ, जनताको मनको घाउ, जनप्रिय बनेर मलम लाऊ, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
मनको घाउ कामना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। ए राजनीतिमै लगाइहालौँ भने नि ठिक छैन जमाना।
भने नि ठिक छैन जमाना।
राजनीतिमा किन नलागे? युवाहरू त लाग्नुपर्छ, देशको नेतृत्व गर्नुपर्छ।
देख्नु भएन
राजनीति भनेको
होइन दाइ, एकदमै
हे खै के कस्तो गीत पनि गाइदियो हामीले, गीत पनि गाइदियो, राजनीतिले वितृष्णा
खराब त होइन नि, नेतृत्व खराब हो, व्यक्ति खराब हो।
हो नि।
ल्याइदियो, गोर्खा मनका मना, राजनीति गर्नलाई जाउँ भने ठिक छैन जमाना।
गोर्खा मनका मना झ्याप भने ठिक छैन जमाना।
एक्ज्याक्टली।
त्यसमा अर्को गीत गाउनुहोस् राजनीतिकै बारेमा। अहिले पछिल्लो समय हाम्रो देशमा दुईवटा एजेन्डामा बहस छ, संसद पुनर्स्थापना कि निर्वाचन। एउटा गीत गाउनुहोस् त तपाईँहरूले, दोहोरी गाउनुहोस् त आज सबै नेपाली जनताले हेर्ने कार्यक्रम हो यो।
हे दोहोरीमा तिनजना मेल भयो, तिनजना मेल भयो, राजनीतिमा दुर्गन्धित खेल भयो, गोर्खा मनका मना ए राजनीतिमा आइहालौँ भने नि ठिक छैन जमाना,
गोर्खा मनका मना झ्यापमा लगाइहालौँ भने नि छैन जमाना।
राजनीतिमा हालौँ भने नि
तिमीलाई हालौँ भने नि ठिक छैन जमाना।
होइन, राजनीति आज हाम्रो देशको लागि चाहिँ मूल नीति त हो नि।
होइन, राजनीति बिना त देश चल्नु सम्भवै छैन। त यो भन्न खोजेको कुरा अलिकति संयमित भइदिनुहोस्, देश र जनताको लागि सोचिदिनुहोस् होइन। तपाईँहरूको पछाडि समग्र राष्ट्र छ, त्यत्रा जनप्रेमी जनताहरू छन्, उहाँहरूको चित्त नदुखाइदिनुहोस् भन्न खोजेको। अब कति अपेक्षा गर्ने के, अब ए कोही आउनुहुन्छ उहाँले गर्नुहुन्छ कि भन्यो उहाँ पनि त्यस्तै, अर्को आउनुहुन्छ उहाँले गर्नुहुन्छ कि भन्यो उहाँ पनि त्यस्तै।
गाडी जसले चलाउँछ राम्रो ड्राइभर चाहियो नि।
त्यही त, डेस्टिनेसनसम्म त पुग्नु पर्यो नि, गन्तव्य कहाँ हो त्यहाँसम्म त सुरक्षित उहाँहरूले ड्राइभिङ गर्नुभयो भने हामीलाई सुरक्षित महसुस
पुग्नु पर्यो नि।
हो एकदमै।
हुन्छ भन्न खोजेको
अहिलेको माहौल भनेको द्वन्द्व र विवादको छ, तपाईँलाई थाहा, सडकमा आन्दोलन
छ
छ।
भइरहेछ, प्रचण्ड माधवका नेपाल समूह आन्दोलन हुन्छ, नेपाली कङ्ग्रेसले पनि आन्दोलनमा छ नि, आफ्ना कार्यक्रमहरू अगाडि सारिरहेछ, गइरहेछ।
एकदमै एकदमै।
अब तपाईँहरू के भन्नुहुन्छ आन्दोलनको बारेमा? एउटा गीत गाउनुहोस् न त एकदम।
ए आन्दोलनले सडकमा जाम भयो, सडकमा जाम भयो, ए जनतालाई शास्तिको काम भयो, गोर्खा मनका मना, ए आन्दोलनमा गइहालौँ भने नि ठिक छैन जमाना।
भयो गोर्खा मनका मना एक्जाम लगालम
मन्जु, आन्दोलनको बारेमा गाउनुहोस् त।
हजुर। के छ र यहाँ प्रतिफल फलेको, प्रतिफल फलेको, आन्दोलन छ छन् ट्याक्सी जलेको, गोर्खा मन कामना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
छ नि हिजो कामना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
ए नेता
दुःख पनि पाउने हो कति, पाउने हो कति, के जलाउँछौ व्यक्तिको सम्पत्ति, गोर्खा मन कामना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना भन्न खोजेको।
हो नि, हो नि भने नि
अब
ए चित्त दुख्छ साह्रै मन छुन्छ दाइ, साह्रै मन छुन्छ दाइ, लाज पचेसी जे पनि हुन्छ दाइ।
हो गोर्खा मन कामना राजनीतिमा लगाइहालौँ भने
कामना ए राजनीतिमा आइहालौँ भने नि ठिक छैन जमाना।
ठिक छैन जमाना।
अब निर्वाचनको बारेमा गाउनुहोस्, किनभने हाम्रो देशमा फेरि पनि निर्वाचनको बारेमा छ नि बहसहरू छ। प्रधानमन्त्रीले भन्नुभएको छ निर्वाचन गर्छु, अरूले भनिरहेछन्, अन्य दलहरूले निर्वाचन अहिले हुन सक्दैन।
अब हामी त म त त्यो बारेमा जान चाहदिनँ, किनभने अब निर्वाचन पनि धेरैचोटि भइसक्यो, आन्दोलन पनि धेरैचोटि भइसक्यो, आखिर देशले कुनै पनि त्यो गति लिन सकेन होइन।
किन?
त्यो विषयमा बहस गर्नु मलाई त्यति उचित पनि लाग्दैन। अहिले हामीले गाएको दोहोरी चाहिँ स्पेसल्ली अस्ति भएको आन्दोलनमा चाहिँ कति बिचरा मजदुरहरूको ट्याक्सी जल्यो होइन, त्यो एकदम दुःखदायी कुरा। कति हरेक दिन तरकारी बेचेर खाने गरिब किसानहरूको तरकारीहरू बाटोभरि छरपष्ट रूपमा उहाँहरूले फालिदिनु भयो, त्यो एकदम दुःखदायी, एकदम कष्टकर परिस्थिति लागेर म अहिले दोहोरीमा मात्रै यहाँहरूको माझमा एक्सपोज भएका हौँ। त्यसरी अब आन्दोलनको बारेमा, चुनावको बारेमा भनिराख्नु मलाई लाग्छ हाम्रो विषय पनि भएन, दखल पनि छैन हाम्रो,
होइन, हामी त्यति धेरै राजनीतिमा ज्ञान त राख्दैनौँ, तर अलिकति देशको बारेमा चासो चाहिँ लाग्छ। आफ्नै देश हो, आफ्नै देशका नेताहरू, आफ्नै देशको राजनीति चाहिँ यसरी सफल भइ नहुँदा
होइन, कलाकारहरू पनि त राजनीतिप्रति त छ नि निकट भएर गीतहरू त गाउनुपर्छ नि त,
होइन, यस्तो हो, भोलिको दिनले हो
आवाज उठाउने कुरा मात्रै हो नि। जस्तै तपाईँको
खबरदारी गर्ने हो नि त, हामी
खबरदारी हो।
आवाजले कति खबरदारी गरेको छ।
जनताको एजेन्डाको बारेमा बहस गर्ने हो नि त,
हो हो,
होइन, अघि हाम्रो पनि खबरदारी नै थियो दाइ, त्यो
गीत र सङ्गीतको कुरा गर्दाखेरि
सबै
पनि।
त्यो खबरदारी नै हो।
खबरदारी तपाईँको आवाजले पटक पटक खबरदारी गरिरहेको हुन्छ, त्यस्तै हाम्रो पनि केही हदसम्म हाम्रो आवाजले पनि खबरदारी गरिरहेको हुन्छ। देश राम्रो होस् होइन। हे लट्ठी टेक्नेहरूलाई फालम, हरूलाई फालम, अलि बुढालाई के
सबै युवाहरू खुसी रहन्।
हो नि।
होइन, देश चलाउने युवालाई भोट हालम, यो हो कि भन्न खोजेको।
हालम गोर्खा कामना
गोर्खा मन कामना राजनीतिमा हालम भने नि ठिक छैन जमाना।
भने नि ठिक छैन जमाना।
हामीले भने त यति नै हो, राम्रोलाई भर्खरका युवाहरूलाई देश चलाउन सक्नेलाई चाहिँ भोट हालौँ भने खबरदारी हो दाइ, तपाईँको जस्तै आवाज हाम्रो पनि।
त्यसो भए जाँदा जाँदै एउटा निष्कर्षमा पुग्दाखेरि आजको जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत तपाईँहरू प्रेम र रोमाञ्चको गीत गाउनुहोस्।
अब
कुनै
आफ्नो।
प्रेम र रोमान्सको गीत अब कस्तो गाउने होला त।
आफ्नो एउटा गीत होइन।
रुमाल बुन्न आमासँग सिके पोहोर साल, कसले सिकाइदेला मलाई बुन्न माया जाल, जाले रुमाल,
रुमाल
मैले बुनेको जाले रुमाल देखे तिम्रो हातैमा, मै भए जस्तो लाग्यो तिम्रो साथैमा, मैले बुनेको जाले रुमाल देखे तिम्रो हातैमा, मै भए जस्तो लाग्यो तिम्रो साथैमा, मै भए जस्तो लाग्यो तिम्रो साथैमा।
ए ठिक छ, म चाहिँ अलि माया प्रेम लाएर एकदम जोगी भएको गीत गाउँछु है, धेरै जोगी पनि भएको छन् माया प्रेम लाएर है। हे ताइन तुइ कि केटी घुमेर खेर फाल्ने बैसालु मेरा डाँडु पनि यो पिराती लाउनाले है जोगी बनियो, पिराती लाउनाले है होइन राजनीति गर्नाले है जोगी बनियो पनि मिल्ने रहेछ।
पिराती लाउनाले ओइ जोगी बने।
ठिक छ।
र अब मेरो चाहिँ आउन लागेको गीत छ एउटा, भर्खर भर्खर बस्या माया यसै हुन्छ नौलो, भर्खर भर्खर बस्या माया यसै हुन्छ नौलो, कति माया गर्छौ सोद्धा भन्ल्यौ माया तौलो, यसै मालैमा मैना ए भर्खर भर्खर बसेको मायाको अतो पातो छैन, ए भर्खर भर्खर बसेको मायाको अतो पातो छैन।
यहाँको अतो पातो छैन, भर्खर मायाको अतो पातो छैन।
Thank you.
अब मायाको कुरा गर्दा, रोमाञ्चको कुरा गर्दा, गीत र सङ्गीतको कुरा गर्दा, लोक भाका र लोक संस्कृतिको कुरा गर्दाखेरि हामी सबैको एउटा सङ्कल्प छ, देशमा भ्रष्टाचार अन्त्य होस्, सुशासन होस्,
विकास
अवश्य
जनताले छ नि
होस्।
अवश्य,
कहिले पनि दुःख नपाओस्, विकास होस्।
एकदम
त्यो त सधैँ चाहेको कुरा हो।
कलाकारहरूले पनि त्यही चाहेका छन्।
एकदम
त्यसको लागि हामी हरेक ठाउँमा खबरदारी गर्नको लागि हरेक ठाउँमा चाहिँ एउटा सामाजिक मुद्दाहरू उठाएर गीत गाउनको लागि हामी लोकदोहोरी कलाकार चाहिँ हिजोका दिनहरूमा गन्धर्व दाईहरूले पनि समाजमा घटेका घटनाहरूलाई लिएर गीत गाउँथे। आज हामी पनि जे घट्छ त्यसको विषयमा गीत गाउँछौँ र खबरदारी पनि गर्छौँ।
मन्जुजी, एक शब्दमा भन्नुहोस् त खबरदारीको बारेमा,
हजुर,
गर्छु होइन।
त्यही हो, हाम्रो तर्फबाट सधैँ गीत सङ्गीतबारे मैले अघि तपाईँलाई भने गीत गाउन त्यति सजिलो कुरा होइन ऋषि दाई, हुँदैन।
गीतमा भन्नुहोस् न, गीतको लागि किन सजिलो छैन? तपाईँ त गाउन सक्नुहुन्छ जतिखेर।
त्यसमै तपाईँ एउटा गीत गाएर
पछिल्लो
होइन, तपाईँ गाउनुहोस् न।
सुनाउनुहोस् न, जनताले सुन्न चाहन्छ।
समय त दाइलाई हामीले दोहोरी गीतमा पनि देख्छौँ।
देख्छौँ।
हरेक गीतमा उहाँ त अब एभरग्रिन र के अरे एभ्रिवेयर, सदाबहार र जताततै।
तपाईँ पनि गीत सङ्गीतमा यस्तो भिज्नु भएको छ, ल एउटा सुनौ न त,
ल जाओस् न त एउटा।
अब एउटा गीत गाउनुहोस् न तपाईँहरू, ठ्याक्कै एकदम एक शब्दमा गाउनुहोस् त।
रमाइलो गर्ने कार्यक्रम हो नि होइन? अनि एउटा गीतमा त ऋषि दाई नाचेको नि देखेँ मैले, हामी गाउँछौँ, नाच्नुहोस्, सम्भव छ?
अब यो सोचमा त्यसरी त नहोला।
अनि दाइले गाउनुभएको गीत छ एउटा, त्यो दाइले खेल्नु भएको गीत झ्यालमा पर्दा छ भन्ने गीतमा, त्यसमा हामी पनि थियौँ सँगै।
त्यही गाइदिउँ न त, झ्यालमा पर्दा
हे आज यतै बास बसी जाम क्या हो यति राम्री मान्छेको नाम क्या हो झ्यालमा पर्दा छ, ए नहेर त्यसरी माया सार्दछ।
ती राम्रो मान्छेको झ्यालमा माया
दाइको लागि
Thank you so much तिनैजनालाई धेरै धेरै धन्यवाद।
दाइलाई देखेको भएर। Thank
thank you, thank you.
नमस्कार।
नमस्ते।
you, thank you.